राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसकै दिन किन भयो नेपालको इन्टरनेट अवरुद्ध? विदेशी कम्पनीलाई बक्यौता नतिर्दा नेपालको इन्टरनेट जुनसुकै बेला अवरुद्ध हुने जोखिम कायमै। किन जिम्मेवार बन्दैनन् सरकार र सेवा प्रदायक? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सरकारले केही दिन अगाडि मात्रै नेपालका IT कम्पनीलाई विदेशमा समेत कार्यालय खोल्न मिल्ने लगायतका कैयौं सुविधाजनक व्यवस्था गर्दै अध्यादेश जारी गर्दै नेपालले वार्षिक खर्बौं रकम बराबरको IT सेवा निर्यात गर्ने दावी गरिरहेका बेला आइतबार राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसकै दिन देशको अधिकांश इन्टरनेट सेवा केही घण्टा अवरुद्ध भयो। नेपालका प्रमुख इन्टरनेट सेवा प्रदायक आईएसपी कम्पनीहरूले विदेशबाट आयात गर्दै आएको ब्यान्डविथको आपूर्ति रोकिएपछि देशभरको इन्टरनेट सेवामा समस्या देखिँदा दर्जनौं IT कम्पनीदेखि सबैजसो व्यावसायिक निजी कम्पनीदेखि आम सर्वसाधारणसम्मको दैनिकी नै प्रभावित बन्यो। इन्टरनेट ब्यान्डविथ बापत 2 वर्षको करिब 6 अर्ब बढी भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न सरकारले अवरोध गरेपछि देशभरका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेटमा समस्या देखिएको इन्टरनेट सेवा प्रदायक संघ आइएसपानले दावी गरेको छ। आइएसपानका अनुसार आइतबार राति 8 बजेदेखि नेपालका आईएसपी सेवा प्रदायकहरू वर्ल्डलिङ्क, सिजी, डिसोम, सुबिसु, भायानेट लगायतका सेवा प्रदायकको इन्टरनेटमा समस्या देखिएको हो। नेपालको ब्यान्डविथ खरिद गर्दा तिर्नुपर्ने पैसा पठाउन ताकेता पत्र पटक पटक आइसकेको भए पनि सरकारले सिफारिस नदिँदा नेपाली सेवा प्रदायकले भारतीय कम्पनीलाई बक्यौता भुक्तान गर्न सकेका छैनन्। अझ सरकारले इन्टरनेट ब्यान्डविथ खरिदको पैसा तत्काल सिफारिस गरेर सहजीकरण नगरे देशले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी सेवा प्रदायकले दिएका छन्। नेपालमा 70% ब्यान्डविथ आउने भारतीय कम्पनी एयरटेलले ब्यान्डविथको रकम भुक्तानी नगरे इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिँदै अविलम्ब विदेशी मुद्रा सटहीको सिफारिस गर्न सरकारसँग आग्रह गरेको छ। एयरटेल बाहेक नेपाली सेवा प्रदायकले टाटा, रिलायन्स लगायतका कम्पनीलाई नेपालका प्रमुख इन्टरनेट सेवा प्रदायकले आयात गरेका ब्यान्डविथ बापतको 3 अर्ब बढी रकम भुक्तानी गर्न बाँकी छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भने नेपालका आईएसपीहरूले करिब 3 अर्ब बराबर नै बक्यौता रकम नतिरेको भन्दै विदेशी मुद्रा भुक्तान गर्न नेपाल राष्ट्र बैंकलाई गरिदिनुपर्ने सिफारिस रोकेको छ। नेपाली इन्टरनेट कम्पनीले ग्रामीण दूरसञ्चार कोष आरडीटीएफ र रोयल्टी बापत रकम तिर्न बाँकी रहेको सरकारले दावी गर्दै आएको छ भने सेवा प्रदायकहरूले भने दूरसञ्चार सेवा बापतको दुवै शुल्क तिरिसकेको दावी गर्दै मर्मत सम्हार बापतको आम्दानीमा यी दुवै शुल्क नतिर्ने अडानमा कायम रहँदा सेवा प्रदायक र सरकार बीचको विवादका कारण सेवा अवरुद्ध हुँदा त्यसको मार भने उपभोक्ताले खेप्नु परेको हो। आइस्पानले केही दिन अघि पत्रकार सम्मेलनकै आयोजना गरेर लामो समयदेखि भुक्तानी नहुँदा देशभरको इन्टरनेट सेवा अवरुद्ध हुने चेतावनी दिँदै देशभित्रको आन्तरिक विवादका कारण विदेशी कम्पनीको भुक्तानी रोक्नु आफैमा अशोभनीय भएको तर्क गरे पनि सञ्चार मन्त्रालयले भने इन्टरनेट कम्पनीले सरकारलाई तिर्नुपर्ने बक्यौता भुक्तान नगरी विदेशी मुद्रा भुक्तान गर्न अनुमति नदिने अडानमा कायम छ। संसदको सार्वजनिक लेखा समितिकै निर्देशनमा यसअघि मन्त्रालयले नै यो बक्यौता खारेज गरिसकेका कारण अहिले यही मन्त्रालयले सोही शुल्क उठाउन खोज्नु दोहोरो चरित्र मात्रै भएको सेवा प्रदायकको आरोप छ। यता सर्वोच्च अदालतले समेत अहिले यो विवाद यथास्थितिमा रहन दिन आदेश दिएको भन्दै सेवा प्रदायकले विदेशी मुद्रा भुक्तानी सिफारिस पाउनुपर्ने तर्क गर्दै आएका छन्। सरकार र सेवा प्रदायक आफ्नै विवादमा अल्झिरहँदा अग्रिम पैसा भुक्तानी तिरेर इन्टरनेट सेवा उपभोग गरिरहेका लाखौं प्रयोगकर्ता निर्वाध इन्टरनेट सेवा पाउनुपर्ने अधिकारबाट वञ्चित मात्र भएका छैनन्। सूचना प्रविधिको वर्तमान युगमा सूचना प्रविधिकै प्रयोग गरेर हुने दर्जनौं कामहरू अवरुद्ध हुँदा सरकारले अध्यादेश मार्फत नै कानुन संशोधन गरेर वार्षिक अर्बौं बराबरको सेवा निर्यात गर्ने दाबीमा पनि पहिलो गाँसमै ढुङ्गा लागेको छ। सरकार र सेवा प्रदायक आफ्नै अडानमा मस्त रहँदा देशभर इन्टरनेट सेवा अवरुद्ध हुँदा पनि सरकारवाला निकाय मौन रहनुलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।